नमस्कार, ड्रिमल्यान्ड डिजिटल एजुकेसनको युट्युब च्यानलमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज म अकाउन्टिङ इक्वेसन यानि लेखा समीकरणको बारेमा मेरो आफ्नो जानकारीहरू यहाँहरू बीच राख्न गइरहेको छु र लेखा समीकरणको बारेमा जान्न चाहनुहुने जोसुकै व्यक्ति र कक्षा 11 मा पढ्दै गरेका, म्यानेजमेन्ट पढ्दै गरेका, अकाउन्ट विषय पढ्दै गरेका विद्यार्थी भाइबहिनीहरू जो तपाईँ अङ्ग्रेजी मिडियममा अथवा नेपाली मिडियम जुनसुकै मिडियममा भए पनि तपाईहरुको लागि यो भिडियो अत्यन्त हेल्पफुल हुनेछ। भिडियो हेरिसकेर अन्तिममा सेयर सब्सक्राइब गरिदिन नबिर्सनुहोला भन्दै म आजको भिडियो अब सुरु गर्न गइरहेको छु। त सुरु गरौँ अब भिडियो। लेखा समीकरण। लेखा समीकरणमा जहिले पनि कुनै पनि कम्पनीको asset equal to capital plus liabilities हुन्छ भन्नु नै लेखा समीकरण हो। अथवा कुनै पनि कम्पनीको सम्पत्ति, पुँजी र दायित्वको अन्तर सम्बन्ध देखाउने समीकरणलाई लेखा समीकरण भनिन्छ। लेखा समीकरणले कुनै पनि कम्पनीको कुल सम्पत्ति, यसको दायित्व लायबिलिटिज अनि त्यस्तै गरेर सेयर धनीहरूको पुँजीको योगसँग बराबर हुन्छ भनेर चाहिँ बताउँछ। यो दोहोरो लेखा प्रणालीको एकदमै महत्त्वपूर्ण आधारको रूपमा लिइन्छ। अब लेखा समीकरण लेखा प्रणालीको आधारभूत नियम हो जसले सम्पत्ति, दायित्व र स्वामित्व बीचको अन्तर सम्बन्धलाई देखाउँछ। सम्पत्ति, दायित्व प्लस स्वामित्व। अब हामी बुझौँ सम्पत्ति भनेको के। सम्पत्तिको बारेमा, दायित्वको बारेमा र स्वामित्व लगायत अन्य अकाउन्टिङ टर्मिनोलोजीहरूको लाई समावेश गरेर मैले अर्को भिडियो बनाइसकेको छु। कृपया त्यो भिडियो पनि हेरिदिनुहोला। त्यो हेरेपछि तपाईहरुलाई यो बुझ्न पनि सहज हुन्छ। सम्पत्ति भनेको व्यवसायले स्वामित्वमा लिएका सम्पत्ति वा साधनहरू हुन्, जस्तै नगद, मेसिन, भवन, त्यस्तै गरेर plant and machinery, furniture and fixture, vehicles, computer लगायत यी सबै चिजहरू चाहिँ सम्पत्ति अन्तर्गत पर्दछन्। ब्याङ्क ब्यालेन्सहरू यो पनि सम्पत्ति अन्तर्गत पर्दछ। दायित्व, लायबिलिटिज। लायबिलिटिज भनेको व्यवसायले अन्य पक्षलाई तिर्नुपर्ने ऋण वा कुनै अन्य कारणले सिर्जना भएको दायित्वलाई बुझ्नुपर्छ। त्यस्तै गरी स्वामित्व अथवा ओनर्स इक्विटी, जसलाई हामी पुँजी पनि भन्ने गर्छौँ, क्यापिटल पनि भन्ने गर्छौँ। यो व्यवसायको मालिकले व्यवसायमा वा कम्पनीमा गरेको नगद वा जिन्सी लगानीको कुल योग हो। जे कुरा मालिकहरूले लगानी गरेका हुन्छन् त्यो नै के हो त? पुँजी हो। अब लेखा समीकरण तयार पार्ने केही विधिहरू मैले यहाँ पस्कन गइरहेको छु। लेखा समीकरण तयार गर्दा दिएको कारोबारले प्रभाव पार्ने शीर्षक पत्ता लगाउनु। हामीलाई कुनै पनि एउटा प्रश्न दिन्छ, हामीलाई चाहिँ परीक्षामा सामान्यतया 2 नम्बरको सोध्ने गर्छ यसबाट थ्योरिटिकल प्र्याक्टिकल प्रब्लम। त्यसमा चाहिँ सबैभन्दा पहिला ट्रान्ज्याक्सनहरू जुन छ त्यो ट्रान्ज्याक्सनले कुन शीर्षकमा प्रभाव पार्छ पत्ता लगाउनु पर्यो। सम्पत्तिमा प्रभाव पार्छ कि दायित्वमा प्रभाव पार्छ कि अथवा ओनर्स इक्विटीमा प्रभाव पार्छ, त्यो कुरा चाहिँ हामीले पहिला बुझ्नु पर्यो। अब सम्पत्ति, दायित्व वा पुँजी वृद्धि भयो वा घट्यो, अब त्यसमा कुनमा प्रभाव पार्छ भन्ने पत्ता लगाएपछि त्यो बढ्यो वा घट्यो, वृद्धि भयो वा घट्यो भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। त्यस पछाडि अब लेखा समीकरणको उपयुक्त साइडमा राख्नु पर्यो। अब यसलाई चाहिँ अकाउन्टिङ इक्वेसन जुन हाम्रो छ यसको चाहिँ अब सम्पत्ति साइडमा राख्ने कि दायित्वमा राख्ने, स्वामित्वमा राख्ने, यसलाई चाहिँ मिलाएर राख्नु पर्यो। यसरी देखाउँदा के हुनु पर्यो त भन्दा सम्पत्ति इक्वल्स टु दायित्व प्लस स्वामित्व चाहिँ हुनु पर्यो। अब एउटा प्रब्लम हेरौँ, यसबाट चाहिँ धेरै कुरा बुझिन्छ ट्रान्ज्याक्सनहरूमा। Business started with cash Rs 1 lakh and furniture Rs 50,000। अब पहिला यसले चाहिँ कहाँ असर गर्यो भन्ने कुरा बुझ्नु पर्यो। क्यास छ एउटा, सम्पत्ति बढ्यो, त्यस्तै गरेर फर्निचर छ, यो पनि सम्पत्ति नै बढ्यो। त्यसैले सम्पत्ति महलमा हामीले के गर्नु पर्यो त भन्दा 1 लाख रुपियाँ क्यास र 50,000 रुपियाँ फर्निचर गरेर यो सम्पत्ति बढेको हुनाले चाहिँ यसलाई प्लस भ्यालुमा यसरी राखियो। अब अर्को कहाँ असर गर्यो त भन्दा क्यापिटलमा असर गर्यो। क्यापिटलमा के असर गर्यो भन्दाखेरि पुँजी बढ्यो, व्यवसायको पुँजी बढ्यो, त्यस कारणले यहाँ पनि प्लस। अब यो इक्वल टु भन्दा यता र यता बराबर भएको छ, त्यसैले यो इक्वेसन मिलेको छ। यसरी चाहिँ हामी गर्नुपर्छ र यो गरिसकेपछि अब बिगिनिङ इक्वेसन भनेर यसैलाई जोड जोड गरेर राख्ने हो। 1,50,000 1,50,000 छ, यो जोड गरेर आएको हो। अब नेक्स्ट हेरौँ, Purchase goods on cash Rs 30,000, 30,000 क्यासमा वस्तु खरिद गरियो। अब के भयो त? व्यवसायमा माल सामान आयो, सम्पत्ति बढ्यो, त्यसैले प्लस गरियो। त्यस्तै गरी व्यवसायबाट क्यासमा किनेको हुनाले क्यास गयो, सम्पत्ति बढ्यो, सम्पत्ति घट्यो। कसरी सम्पत्ति बढ्यो कसरी घट्यो भन्दाखेरि यसमा चाहिँ क्यास गयो माइनस भयो, सम्पत्ति हो क्यास पनि, र अर्को चाहिँ माल सामान आयो, गुड्स आयो व्यवसायमा, त्यो प्लस भयो, प्लस माइनस गरियो। अब 1,50,000मा 30,000 जोड्दा 1,80,000, त्यस पछाडि फेरि 30,000 माइनस हुँदाखेरि 1,50,000 नै रह्यो। 1,50,000 इक्वल टु 1,50,000 भयो। Purchase goods on credit from Hari and Co Rs 45,000, 45,000 बराबरको माल सामान हरि एन्ड कोबाट उधारोमा किनेर ल्याइयो। अब यसले के गर्यो त भन्दाखेरि उधारोमा किनेर ल्याएको हुनाले माल सामान व्यवसायमा आयो, प्लस भयो, सम्पत्ति बढ्यो, तर क्यास गएन यसमा, किनभने क्रेडिटमा किनेको हुनाले। अब हाम्रो के बढ्यो त भन्दाखेरि सम्पत्ति ल्याइसकेपछि त्यसलाई भोलि त पैसा त तिर्नुपर्छ, त्यसैले गर्दा हाम्रो ल्याबिलिटिज बढ्यो। त्यसैले ल्याबिलिटिज साइडमा पनि यसलाई प्लस गरेर देखाउने, 45,000 प्लस 45,000 प्लस इक्वल टु यहाँ छ। अब यो पनि मिलेको छ। अब न्यू इक्वेसन भनेको यसैबाट निकाल्ने, 1,50,000मा 45,000 जोड्दा 1,95,000 यसरी आएको, 150 भयो। यहाँ 45 गर्दाखेरि यता पनि 195 नै भयो। Sold goods on cash Rs 10,000, 10,000 क्यासमा वस्तु बिक्री गरियो भनेपछि 10,000 बराबर चाहिँ हामीलाई क्यास आयो, 10,000कै माल सामान आउट भयो, सेल्स गर्दा आउट हुन्छ, त्यसैले यहीँ प्लस माइनस भयो। अब त्यस्तै गरेर सोल्ड गुड्स अन क्रेडिट, अब उधारोमा बेच्यो भने पनि उधारो बेच्दा पनि सेम हुन्छ, एसेट्समै प्लस हुन्छ, एसेट्समै माइनस हुन्छ। अब न्यू इक्वेसन आइसकेको छ। र अब यो हेरौँ त, Paid to Hari and Co Rs 42,000 in full settlement of his account भन्ने छ। हरिसँगबाट हामीले 45,000 बराबरको वस्तु उधारोमा किनेर ल्याएको थियो, तर हरिलाई हामीले 42,000 रुपियाँ क्यास दियौँ अनि फुल सेटलमेन्ट भनेको उसको खाता क्लियर भयो। भन्नुको अर्थ 45,000 क्लियर भयो, 3,000 हामीलाई डिस्काउन्ट चाहिँ प्राप्त भयो। त्यसैले के गर्नु भयो, डिस्काउन्ट प्राप्त गर्दाखेरि हामीलाई नाफा हुने भएकोले अथवा आम्दानी हुने भएकोले यो डिस्काउन्टको एमाउन्टलाई क्यापिटलमा देखाइन्छ। अब यहाँ बुझौँ है हामी, क्यापिटलमा यदि खर्च भयो भने क्यापिटलबाट घटाउने, आम्दानी भयो भने क्यापिटलमा जोड्ने, नाफा भयो भने क्यापिटलमा जोड्ने, नोक्सान भयो भने क्यापिटलबाट घटाउने गर्नुपर्छ। अब यो हिसाबमा चाहिँ यो ट्रान्जेक्सनमा के भयो भने 42,000ले क्यास गयो, त्यसैले माइनस भयो क्यास। अनि त्यस्तै गरेर 3,000 चाहिँ हामीलाई डिस्काउन्ट प्राप्त भएको हुनाले, नाफा भएको हुनाले यहाँ राखी जोडियो, क्यापिटलमा जोडियो, र 45,000 हाम्रो लायबिलिटिज थियो, त्यो चाहिँ अब चुक्ता भयो। अब next assets equal to capital plus liabilities जुन छ, अब न्यू इक्वेसन आइसकेको छ, यो बराबर भएर आएको छ। अब स्यालेरी पेड भनेको छ, स्यालेरी भन्ने बित्तिकै खर्च हो, खर्च तिरेपछि क्यापिटलबाट घटाउनु पर्यो, खर्च भएपछि क्यापिटलबाट घटाउनु पर्यो। अनि स्यालेरी पेड भनेको क्यास तिरेको हुनाले चाहिँ, स्यालेरी क्यासमा तिरेको हुनाले सम्पत्ति घट्यो, नगद सम्पत्ति घट्यो, त्यसैले यहाँ 25,000 माइनस, यहाँ पनि 25,000 माइनस भयो। न्यू इक्वेसन आइसकेको छ हाम्रो। अब स्यालेरी पेएबल, स्यालेरी पेएबल भनेको के भने यो बुझ्नुहोस् है, स्यालेरी पेएबल भनेको तिर्न बाँकी छ, यो तिरेको हो, यो तिर्न बाँकी छ, तर स्यालेरी उसलाई तिर्नुपर्ने बेला भइसक्यो। जस्तो उदाहरणको लागि साउन महिनामा हाम्रो कुनै कर्मचारीले साउन महिनाभरि काम गर्यो, तर भदौ लाएपछि त त्यो महिनामा यदि तिरेन भने साउनको तलब चाहिँ पेएबल भएर बस्छ, ड्यु भएर बस्छ, त्यो जसै तिर्नुपर्ने हुन्छ हैन। त्यसैले हाम्रो दायित्व बढ्छ, त्यसैले दायित्वमा 10,000 प्लस स्यालेरी त खर्च हो, त्यो त जसै भयो अब खर्च, किनभने महिना मरिसक्यो, त्यस कारणले क्यापिटलमा पनि माइनस गरिदिनु पर्छ, यहाँ माइनस यहाँ प्लस।
न्यू इक्वेसन आइसकेको छ। अब लागौँ कमिसन अर्न। हामीले आम्दानी गऱ्यौँ, आम्दानी गरेपछि पैसा आयो, एसेट्स बढ्यो, यसमा प्लस, क्यापिटलमा पनि प्लस, किनभने आम्दानी चाहिँ क्यापिटलमा जोड्ने गरिन्छ। न्यू इक्वेसन आइसकेको छ। अब एक्रुड कमिसन भनेको अर्न बट not receive, कमाइयो, आम्दानी भयो तर पैसा प्राप्त गरिएको छैन, त्यस्तो केसलाई हामी एक्रुड कमिसन, आर्जित कमिसन पनि भन्छ यसलाई। 2000। अब के भयो त भन्दाखेरि 2000 हाम्रो सम्पत्ति त भयो, अब त्यो एक्रुड कमिसनलाई सम्पत्ति मानेर ट्रिट गरिन्छ। अनि क्यापिटलमा किन राखियो भने हाम्रो आम्दानी त्यो प्राप्त नगरेको मात्रै भयो, आम्दानी चाहिँ भएपछि लेख्न पाइन्छ, यहाँ राख्नु पर्यो, यसमा चाहिँ इफेक्ट छैन। न्यू क्वेसन आइसकेको छ। अब लागौँ sold computer worth Rs 50,000 in Rs 45,000। अब 50,000को कम्प्युटर 45,000मा बेचियो, 50,000को कम्प्युटर गयो, माइनस गर्नु पऱ्यो, 45,000 पैसा आयो, सम्पत्ति बढ्यो र प्लस गरियो, 5,000 घाटा लाग्यो, घाटा लागि गर्नु पऱ्यो, क्यापिटलबाट घटाइदिने। अब तल्लो छ फर्निचर चाहिँ 20,000कोलाई 30,000मा बेचियो भने चाहिँ 10,000 नाफा भयो, 20,000को फर्निचर गयो, 30,000 पैसा आयो, 10,000 नाफा भयो, नाफालाई क्यापिटलमा जोडिदिने, त्यही गरिएको छ। अब हाम्रो समरी आइसकेको छ। Assets 1,43,000, capital 1,25,000, liabilities 18,000 गरेर हाम्रो के भयो त भन्दा assets equal to capital plus liabilities भएको छ। यसरी चाहिँ हामी अकाउन्टिङ इक्वेसनको हिसाब गर्न सक्छौँ। केही समस्या भएमा कमेन्टमा लेख्नुहोला। आजको भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि सेयर, सब्सक्राइब र लाइक गर्न चाहिँ नबिर्सनुहोला। यहाँहरूको लाइक, यहाँहरूको सब्सक्राइब नै मेरो लागि उत्प्रेरणा हुनेछ। यस्तै यस्तै भिडियो आउनेछन्, हेर्दै जानुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।